आज पनि त्यही क्रममा चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। हामी आफैले पहल नगरिकन केही पनि हुन्न रहेछ। यो लागु औषध दुर्व्यसनको उपचार के हो त भनेर सोच्दै जाँदाखेरि यो चेतना नफैलाई हुँदैन भन्ने मलाई लाग्यो। पुलिस लगाएर पक्रेर, थुनेर, कुटेर, पैसा तिराएर, जेल पठाएर मात्र यसको समाधान हुँदैन भन्ने मलाई लाग्यो। अब हामी टोल टोलबाट, चोक चोकबाट, वडाबाट सम्पूर्ण व्यक्तिहरू चाहिँ यो एउटा रोग छ, त्यो रोगको विरुद्धमा, त्यो विकृति विसङ्गतिको विरुद्धमा जुट्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी प्रत्येक हप्ता यसरी नै उभिरहेका छौँ। यसले एउटा सन्देश, एउटा तरङ्ग, एउटा चाहिँ नि होइन परिवर्तन को यसले चाहिँ पहल गरिरहेको मैले देखेँ। प्रत्येक चोकमा हामी फल्टै फल्टै व्यक्तिहरूसँग भेटिरहेका छौँ र फल्टै फल्टै व्यक्तिहरूसँग भेटेर चाहिँ उहाँहरूसँग यस्तै किसिमले उभिएर सन्देश दिइरहेका छौँ। हाम्रा नयाँ पिँढीलाई, हाम्रा नानीहरूलाई लागु औषधदेखि जोगाउने हाम्रो उद्देश्य छ। यो धरानमा विभिन्न समस्याहरू छन्। ती समस्याहरूमध्ये एउटा सामाजिक समस्या यो लागु औषध दुर्व्यसन रहेको छ। यसका लागि हामी सबैजना बिना वर्दीको प्रहरी बनेर, हामी प्रहरी त होइनौँ, होइन, त्यस्तो कुनै तपाईँको चाहिँ हामीसँग वर्दी त छैन, तर हामी सबै जिम्मेवार नागरिक बन्यौँ भने हामी सबै यो समाजलाई सुधार्ने एउटा जिम्मेवार बिना वर्दीको प्रहरी बन्न सक्छौँ। त्यो बिना वर्दीको प्रहरीको रूपमा आमा दिदीबहिनीहरूलाई पनि म काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँले कहीँ कतै लागु औषध बेचबिखन हुँदै गरेको देख्नुहुन्छ, कसैले चाहिँ बेच्दै गरेको, थोरै पैसा छिटो तरिकाले कमाउन सकिन्छ भनेर पनि त्यतातिर लागेको पनि केही वर्ग देखियो, त्यो खालको मान्छेहरू देखियो। त्यस्ता कहीँ कतै सुईको पाउनुहुन्छ भने तपाईँको टोल विकास संस्था छ, विभिन्न कुराहरू छन्, त्यो मार्फतबाट हामी कहाँ आउँदा पनि हुन्छ अथवा सिधै नगरपालिका आउँदा पनि हुन्छ, सिधै प्रहरी कहाँ जाँदा पनि हुन्छ। जसरी हुन्छ हामीले चाहिँ यो एउटा विकृति विसङ्गति धेरै पुरानो रोग हो, त्यो रोगलाई कसरी निको बनाउने भन्ने हामीले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। शान्ति सुरक्षासँग जोडिएको विषय हो। मैले बारम्बार भन्दै आइरहेको कुरा एकचोटि फेरि यहाँ पनि मैले दोहोऱ्याउनै पर्छ। धरानमा जति पनि झगडाहरू हुन्छन्, कुटाकुट काटमार है हुन्छन्, विभिन्न खालका आपराधिक गतिविधिहरू जुन हुन्छन्, ती आपराधिक गतिविधिको जरासम्म हामी जान्यौँ भने त्यहाँ लागु औषध हुन्छ। कि त लागु औषध सेवन गरेर मान्छे झगडा गरे हुन्छ, कि त त्यो लागु औषध किन्नका लागि उसलाई पैसा चाहिएर उसले गलत काम गरेको हुन्छ। कुनै न कुनै तरिकाले त्यो कुरा चाहिँ सबै लागु औषधसँग जोडिएको हुन्छ। आज यहाँ मान्छे कुटिन्छन्, मान्छे काटिन्छन्, छुरी हान्यो अरे, खुकुरी हान्यो अरे भन्छ, त्यो घटनालाई मजाले केलाउने भने त्यो घटना घटाउने मान्छे लागु औषध दुर्व्यसनी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी बाँच्नुपर्नेछ र बचाउनु पर्नेछ। यसको लागि हामी सबैजना मिल्नुपर्छ। तपाईँ हामी आफै पनि पीडित भइराखेको हुनसक्छ, हाम्रै घरमा पनि त्यो भइराखेको हुनसक्छ, हाम्रो छिमेकमा भइराखेको हुनसक्ला, हाम्रो नातागोता आफन्त इष्टमित्रमा भइरहेको हुनसक्छ। यसलाई हामीले कसरी उपचार गर्ने है? कोही फसिसकेका छन् भने उनीहरूलाई चाहिँ उपचार गराउनु पर्छ। उपचार गराउने विभिन्न तरिकाहरू छन्, सुधार केन्द्रहरूदेखि लिएर हरेक कुराहरू, त्यसमा लजाउनु पर्ने तपाईँको चाहिँ लाज मार्नु धाक के अरे तपाईँ धकाउनु पर्ने, हेजिटेट हुनुपर्ने कुरा केही पनि छैन। र यसमा चाहिँ हामी सबैजना लागौँ र यो रोगदेखि चाहिँ हामी मुक्त बन्नुपर्छ भन्ने सन्देश हामीले छरिरहेका छौँ। अझै पनि हप्तामा एकचोटि जस्तो लागु औषध बोक्दै गरेको पक्राउ पर्यो, के के जति खाँदै गरेको पक्राउ पर्यो भन्ने समाचारहरू आइरहँदा म यो धरानको नगर प्रमुख हुँ, सबै घटना नराम्रो भयो भने त्यो मलाई नराम्रो लाग्छ, राम्रो भयो भने म खुसी हुन्छु। हामी सबैजना अब त्यसरी नै जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। ए मेरो त ठिकै छ नि भन्ने कुरै होइन। पल्लो घरको मान्छे दुर्व्यसनी छ भने त्यो दुर्व्यसन हाम्रो घरमा सर्छ नै सर्छ, किनभने मान्छे भनेको त घरमा मात्रै बसिराखिँदैन, होइन, भेटिन्छ, बोलिन्छ, हाँसिन्छ, खेलिन्छ, त्यतिकै त्यो कुरा चाहिँ सल्किँदै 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 जसरी एक ठाउँमा लागेको आगो सल्किँदै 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 पुरै वन विनाश गर्न अगाडि बढ्छ, त्यसरी नै यो एउटा विकृति हाम्रो एउटा समाज एउटा घरमा देखा पर्यो भने त्यसले फेरि सबै खत्तम बनाउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध नखाउँ, नखुवाउँ है, त्यतातिर नलागौँ, लाग्न नदिउँ भन्ने एउटा मूल उद्देश्यका साथ त्यो तपाईँको चाहिँ सन्देश जानलाई हामी चोक चोकमा यसरी हप्तै पछि भेट्ने गरेको यहाँहरूलाई म स्वास्थ्य जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर प्रयास गर्छौँ भने सबै कुरा हामी गर्न सक्छौँ, तर एक्लै प्रयास गऱ्यौँ भने केही पनि हुँदैन। हाम्रा धरानमा विभिन्न समस्याहरू छन्, खानेपानीको समस्या छ, होइन, फोहोर मैला व्यवस्थापनको पनि समस्या, बाटाभरि खाल्डा खुल्डी, विभिन्न खालका समस्याहरू हामीले चाहिँ नि तत्काल रूपमा पनि फेस गरिरहेका छौँ। केही तपाईँको चाहिँ नि होइन मलिन तरिकाको समस्याहरू पनि हामीले देखिरहेका छौँ। ती सम्पूर्ण समस्या कसको समस्या हो? त्यो मेरो मात्रै हो त, अर्का साम्पाङ नगर प्रमुख उसले गरोस् होइन, त्यो सबै हामी सबैजनाको समस्या हो, हामी सबैजनाको समाज हो यो, हामी सबैजनाको घर हो धरान। यदि यो घर हामी सबैको हो भने हामी सबैको सामूहिक प्रयास चाहिन्छ। त्यो सामूहिक प्रयास खोज्दै खोज्दै चोक चोकमा हामी हिँडिरहेका छौँ। तपाईँहरूलाई देख्दा अत्यन्त खुसी लाग्यो। आज यो चोकमा आइदिनुहोस् भनेर हाम्रो चाहिँ नि सरले मलाई अस्ति भन्नुभयो, खुसी लाग्यो। यहाँ आएर हामीले यसरी उभिरहँ लागु औषध दुर्व्यसनको विरुद्धमा बोलिरहौँ, लागिरहौँ। कहीँ कतै त्यो खालको गतिविधि देखिन्छ भने हामीलाई भन्नुहोस्। हामी तपाईँको छैन त्यस्ता अरूलाई चाहिँ पहिला सम्झाएर बुझाएर हुन्छ भने हुन्छ, हुँदैन भने कानुनन कारवाही गरेर पनि हामी अगाडि बढ्नेछौँ। जे जसरी हुन्छ हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले यो हाम्रो कार्यक्रमलाई मन्तव्यमा चाहिँ सीमित नराखेर विभिन्न खालका कविताहरू, विभिन्न खालका चाहिँ गीतहरू पनि यो चेतनामूलक लागु औषध नखाउँ भन्ने तपाईँको चाहिँ सारका त्यो खालका रचनाहरूलाई पनि हामीले प्रस्तुत गर्दै सुन्दै सुनाउँदै आएका छौँ। र अब धेरै के बोल्ने होइन, जति बोले पनि कुरा त्यति नै हो भने जस्तो धेरै नबोलौँ है। अब म यति बोल्न चाहन्छु, तपाईँहरूमध्ये कोही कसै सँग चाहिँ त्यस्ता कविता गीतहरू लागु औषध नखाउँ भन्ने मनसायका गीतहरू छन् भने यहाँ आउनुहोला र चाहिँ नि हामीले।
प्रफुल्ल भण्डारी आज पनि धुम्रपानकै लागु औषध सम्बन्धी नै लेखेको छु होइन, आज पनि दुईटा शब्द गाउँछु। यो चाहिँ नेपाली गीतकै लयमा छ, सुरु गरेँ। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकाले लागु औषध पढाउने, अभिभावकले सचेत गराउने, बालबालिकाले लागु औषध पढाउने, अभिभावकले सचेत गराउने। राम्रो धरान, धरानलाई सफा राख्ने अभियान, धरानलाई सफा राख्ने अभियान। धेरै मान्छे कुलतमा फसेका, धेरै मान्छे कुलतमा फसेका, निको हुन सुधार केन्द्र बसेका। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान। अपघातमा पाइँदैन समातिन्छन् सबै तस्करी, अपघातमा पाइँदैन मनपरी, समातिन्छन् सबै तस्करी। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान। आमा बाबु
दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
नगर्नु है लागु पदार्थ सेवन,
लागु पदार्थ बिगार्छ जीवन,
नगर्नु है लागु पदार्थ सेवन।
लागु पदार्थले बिगार्छ जीवन।
हाम्रो धरान राम्रो धरान,
धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि